विशेष गरेर अहिले हाम्रो प्रचार अभियान 9 बजीदेखि सुरु भएको बिजनबारी बजार हुँदै हामी कैँजले, झेपी, सुम्बुक अनि हामी साम्सु, लामागाउँ र रेलिङसम्म हाम्रो यो पथसभा छ आजको। र विशेष तपाईँलाई देख्नुहुँदैछ, यो 19 तारिकको जुन चाहिँ चुनाव छ, यो 19 तारिकको चुनावमा श्री विनय तामाङज्यूलाई तपाईँहरूको बहुमूल्य भोट निपको चिनोमा भोट दिएर 7 नम्बरमा तपाईँहरूले भोट दिएर विजय गराउनुहोस्। र विशेष गरेर पहाडमा जीएनएलएफ र बीजेपी नफल्ने बनतरुल हो र नफल्ने बनतरुललाई हामीले भोट हालेर केही पनि फाइदा छैन। र उहाँहरूले जितेको खण्डमा तपाईँहरूलाई थाहा छ, हाम्रो जुन चाहिँ विधानसभा छ, यो विधानसभा अझै पश्चिम बङ्गालमा 23 महिना हाम्रो साथमा छ र 23 महिनामा चाहिँ उनीहरू विपक्षीमा जितेको खण्डमा विपक्षीमा गएर पछाडि खैनी पड्काउनु मात्रै हो। त्यसै कारण हामी आह्वान गर्न चाहन्छौँ, बिजनबारीलाई महकुमा बनाउनुको निम्ति कमानको पर्जापट्टा, सिन्कोना बगानको पर्जापट्टा, डिआई फन्ड र डेभलपमेन्ट एरियाको मान्छेको जुन चाहिँ पर्जापट्टा छ, यो पर्जापट्टा दिनुको निम्ति अनि पहाडको जुन चाहिँ अस्थायी कर्मचारीहरू छ, अस्थायी कर्मचारीहरूलाई पर्मानेन्ट बनाउनुको निम्ति अनि पहाडमा दीर्घ दिनदेखि जुन चाहिँ थाँतीमा बसेको समस्याहरू छ, यो समस्याको समाधान गर्नुको निम्ति यो पालिको भोट, तपाईँहरूको बहुमूल्य भोट श्री विनय तामाङलाई तपाईँहरूले भोट दिएर विजय गराउनुहोस्। र तपाईँलाई थाहा छ, केही दिन, 2 दिन अगाडि मात्रै बीजेपीका एकजना नेता जो चाहिँ पदयात्रा बाइकमा रवाना हुँदाखेरि उहाँ बिना हेलमेट लगाएर उहाँले पथसभा गर्नु हुँदै थियो र उहाँहरूले कानुन मान्नु हुँदैन। कानुन नमानेकै कारणले गर्दाखेरि उहाँले हेलमेट नलगाइकन चाहिँ जुन चाहिँ सभाहरू गर्नुभयो। उहाँहरू जस्तो नेताहरूसँग अब पहाड जोगिनुपर्छ, जसले चाहिँ सरकारी जमिनको घरमा गएर झन्डा लगाउने अनि जनताको भावनालाई कदर नगरिकन एग्रेसिभ मुभमेन्ट गराउनु लगाउने। अब उहाँहरूको विरुद्धमा योपालि यथार्थको भोट तपाईँहरूले दार्जिलिङ पहाडको चौतर्फी विकासको निम्ति, यहाँको बेकारीहरूलाई रोजगार दिनुको निम्ति, यहाँको हिमुल खोलाउनुको निम्ति, यहाँको बाटोको समाधान गर्नुको निम्ति र विभिन्न मुद्दाहरू छ, यहाँको थाँत लागेर बसेको समस्याहरू छ। तपाईँलाई थाहा छ, यहाँनिर जीएनएलएफको सत्ताकालीन समय र विमल गुरुङको समयमा 40,000 भन्दा ज्यादा यहाँनिर बेकारीको मतलब रिक्त पदहरू छ, भ्याकेन्ट पोस्टहरू छ। यो पोस्टहरूलाई न त जीएनएलएफको त्यो टाइमको सरकारले गर्नु सक्यो, न त विमल गुरुङको टाइममा नै यहाँनिर रोजगार दिलाउनु सक्यो। रोजगार दिलाउनु नसकेको कारणले गर्दाखेरि जुन चाहिँ हाम्रो बेकारी भाइ बहिनीहरू छ, दाजु दिदीहरू छ, आज गाउँ छोड्नु पर्दैछ। आज यो विभिन्न समस्याहरू छ। यो समस्यालाई समाधान गर्नुको निम्ति दार्जिलिङमा 40 सालमा एउटा इतिहास दोहोरिँदैछ, जुन चाहिँ इतिहास हाम्रो विनय तामाङज्यूले तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चाको साझा उम्मेदवारले योपालि भोट जितेर गइसकेपछि उहाँले मन्त्री पाउनुहुनेछ। मन्त्री पाइसकिसकेपछि राज्यको विभिन्न एमआइसी, विभिन्न मन्त्रालयहरूमा दार्जिलिङ पहाडको थाँत लागेको समस्यालाई समाधान गर्नुको निम्ति तपाईँहरूको बहुमूल्य भोट भावनामा नगइकन नफल्ने बनतरुल एकदमै बीजेपी र जीएनएलएफ पार्टीलाई को विरुद्धमा तपाईँहरूले भोट दिनुहोस्। तपाईँहरूलाई थाहा छ जीएनएलएफ पार्टीले के गर्यो। जीएनएलएफ पार्टीको विकल्पमा नै 2007मा एउटा विमल गुरुङको जुन चाहिँ पार्टी खोलिएको तपाईँहरूलाई थाहा छ। फेरि पनि जीएनएलएफ पार्टीले केही पनि गर्नेवाला छैन। यसै कारण हामी तपाईँहरूलाई आह्वान गर्छौँ, योपालिको भोट अस्थायी कर्मचारीहरूलाई स्थायीकरण गरिनुको निम्ति, पहाडको बेकारीहरूलाई रोजगार दिनुको निम्ति, चियाबारीको भूमिहीनहरूलाई पट्टा दिनुको निम्ति अनि बीजेपीको जुन चाहिँ चक्रान्त, जुन चाहिँ आसाममा 2,50,000 जुन चाहिँ नेपालीहरूले योपालि भोट हाल्नु पाएन, एनआरसी लगायो, यो एनआरसी लगाउनेहरूको विरुद्धमा योपालिको भोट दिनुहोस्। यो भन्दै विशेष हाम्रो प्रचार एकदमै अगाडि बढिरहेको छ र समयको अभावको कारणले गर्दाखेरि हामी विभिन्न ठाउँमा जानु परेको हुनाले हामी तपाईँहरूलाई डे टु डेको अपडेटहरू गर्दै जान्छौँ। यो भन्दै हाम्रो विशेष हाम्रो दुवै टोली यहाँ विशेष गरेर हाम्रो हेल्थ कर्मचारी सङ्गठनबाट पनि आउनु भएको छ, तृणमूल कङ्ग्रेसको फ्रन्टल अर्गनाइजेसन। आज उहाँहरूले पनि विभिन्न क्षेत्रको यहाँ जुन चाहिँ स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, सम्पूर्ण स्वास्थ्य कर्मीहरू, अस्थायी कर्मचारीहरूले आज तृणमूल कङ्ग्रेसको र गोजामुमोको उम्मेदवारलाई समर्थन जनाएर क्याम्पेनिङमा उहाँहरू निस्किनु भएको छ। धन्यवाद।
धन्यवाद।